नास्ति विद्या समम चक्षु। यो संसारमा विद्या समान, ज्ञान समान दृष्टि अरू कुनै छैन। किनभने यी चर्म चक्षुद्वारा, यी आँखाद्वारा जे देख्न सकिँदैन ती कुराहरू पनि विद्याद्वारा, ज्ञानद्वारा देख्न सकिन्छ। किन यी चर्म चक्षु त बद्ध अवस्थामा छन्, न धेरै नजिकको देख्न सक्छन् न धेरै टाढाको देख्न सक्छन्। यहाँ नजिकै आँखाको सबभन्दा नजिकै परेला हुन्छन्, देख्न सकिन्न। त्यसकारण नास्ति विद्या समम चक्षु, दृष्टि विद्या समान दृष्टि प्रदायक अरू केही छैन। किन यी आँखाद्वारा भनेको यी आँखाद्वारा जे देख्न सकिन्न, जुन कुरा यी आँखाले भ्याउ पाउँदैनन्, बुझ्न सक्दैनन्, त्यो वस्तु पनि विद्याद्वारा सहजतापूर्वक बुझ्न सकिन्छ। यदि व्यक्ति ज्ञानहीन छ भने आँखाले देख्दा देख्दै पनि सही र गलत छुट्याउन सक्दैन। सही र गलत छुट्याउनका लागि ज्ञानकै आवश्यकता पर्छ। यसकारण जो नास्ति विद्या समम चक्षु, विद्या समान दृष्टिहरू कुनै छैन। नास्ति सत्य समम तपः, यो संसारमा सत्य समान तपस्याहरू केही छैन, सत्य समान कठिन कार्यहरू केही छैन। तपस्या भनेको कठिन कार्य पनि हो, भने सत्य समान कठिन कार्य केही छैन। यहाँ त सत्यको पक्षमा लागेरै व्यक्तिले बडो कठिनाइहरूको सामना गर्नुपर्छ यो संसारमा। यति विघ्न व्यक्तिले दुःख किन पाएछ भनौँ भने हो सत्यका पक्षमा लागे भएर दुःख पाएछ। असत्यका पक्षमा लागेका धूर्तहरू त जसो तसो बाँचेकै छन्, तर जो सत्यवादी छन् तिनका लागि बडो कठिन छ। यसकारण यो जगतमा सत्य समान अर्को तपस्यै छैन। यदि सदा सत मार्गमा हिँड्न सकिन्छ भने, सत्यको मार्गमा हिँड्न सकिन्छ भने सबै प्रकारका तपस्याहरू पूर्ण भए। कारण यो संसारमा तपस्या नै यदि गर्नु छ भने सत्यको मार्गमा हिँड्ने तपस्या गर्नुपर्छ। नास्ति राग समम दुःखम, यो संसारमा राग समान दुःखहरू केही छैन। कुनै वस्तुप्रतिको राग, कुनै वस्तुप्रतिको लिप्तता, कुनै वस्तुप्रतिको आसक्ति संसारमा सबैभन्दा ठुलो दुःख नै राग हो। नास्ति त्याग समम सुखम, त्याग समान सुख यो संसारमा केही छैन। कुनै पनि वस्तु हेर्नुहोस्, मनमा बडो हामी चिन्ता लिएर बस्ने गर्छौँ, ला काम बिग्रियो, यो भयो त्यो भयो। जुन वस्तु, जुन समस्या हामीले समाधान गर्न सक्ने छ त्यो समस्यालाई तुरुन्त जाने समाधान गर्ने कुरा सकियो। अब जुन समस्या हामीबाट समाधान नै हुँदैन त्यसका लागि हामीले जति दुःख माने पनि, जति चिन्ता लिए पनि त्यो समाधान त हुँदैन। त्यसलाई बरु छोडिदियो भनेदेखि सुख प्राप्ति हुन्छ। यसकारण संसारमा दुःख चाहिँ राग समान, सांसारिक वस्तुहरूप्रतिको राग जतिको दुःख अरू कुनै छैन भने संसारमा त्याग समान सुख पनि अरू केही छैन। यसकारण यहाँ भन्नुको अर्थ के हो भने हामीले सदा यदि संसारमा कुनै वस्तु प्राप्त गर्नका लागि मेहनत गर्नु छ भने ज्ञान प्राप्त गर्नका लागि मेहनत गर्नुपर्छ। किनभने शास्त्रको ज्ञानद्वारा, शास्त्रको चक्षुद्वारा, यी चर्म चक्षुद्वारा देख्न नसकिने वस्तुहरूको ज्ञात हुन्छ, तिनको ज्ञान प्राप्त गर्न सकिन्छ। किनभने आँखाले देखेर भ्रम हुन सक्छ, ज्ञानको चक्षुद्वारा, ज्ञानको दृष्टिद्वारा देखेको वस्तुमा कहिले भ्रम हुँदैन, त्यो भ्रमभन्दा माथि हुन्छ। त्यसकारण यो जगतमा यदि प्राप्त गर्नका लागि प्रयासै केही गर्ने हो भने ज्ञान प्राप्त गर्ने, विद्या प्राप्त गर्ने प्रयास गर्नुपर्छ। र यदि कुनै मार्गमा चल्नका लागि मरिमेटेर प्रयासै गर्ने हो भने, दुखै गरेर प्रयास गर्ने हो भने सत्यको मार्गमा चल्ने प्रयास गर्नुपर्छ। सत्यको मार्ग समानको तपस्या अरू कुनै मार्गमा छैन, वा सत्यको मार्ग समान व्यक्तिलाई धर्मको मार्गमा हिँडाउने, डोर्याउने अरू कुनै मार्ग छैन। नास्ति राग समम दुःखम। यदि दुःख नचाहने हो भने राग कुनै वस्तुप्रति पनि राख्नुहुन्न, कुनै वस्तुप्रति पनि रत हुनुहुन्न। कुनै वस्तुप्रतिको पनि यदि चाह छ, आसक्ति छ भने जबसम्म त्यो त्याग्न सक्दैनौँ दुःखै मात्र प्राप्त गर्ने हो। यसकारण जसलाई दुःख पाउनु छैन उसले रागलाई त्याग्नै गर्छ। र जो व्यक्तिले वास्तवमा यो जगतमा सुख पाउने इच्छा राख्ने हो, उसले सुख पाउन इच्छा गर्ने व्यक्तिले त्याग्न सिक्नुपर्छ। किन यी सांसारिक वस्तुहरू क्षणभङ्गुर छन्, अस्थायी छन्, यी परिवर्तनशील छन्। यदि हामीले वस्तुलाई त्यागेनौँ भने पनि त्यो वस्तुले हामीलाई त त्यागिहाल्छ कुनै दिन। अब अहिले हामीले त्याग्यौँ ज्ञानका दृष्टिद्वारा, हामीले ज्ञानको दृष्टिले कुनै वस्तुलाई हेरेर अनि त्याग्न सक्यौँ भने हामी सुखी रहन्छौँ। तर हाम्रो चाहिँ राग त्यो वस्तुप्रति हुँदाहुँदै, आसक्ति त्यो वस्तुप्रति हुँदाहुँदै त्यो वस्तुले हामीलाई त्याग्यो भनेदेखि त्यो त बडो दुःखदायक हुन्छ। यसकारण यो क्षणभङ्गुर जगतमा हरेक वस्तु क्षणभङ्गुर छन्, परिवर्तनशील छन्, अशाश्वत छन्। यी अशाश्वत वस्तुप्रतिको राग त्याग्यो, यी अशाश्वत वस्तुहरूलाई त्याग्न सिक्यो भने त्यो व्यक्ति खुसी हुन्छ। अन्यथा यी सांसारिक वस्तुहरूप्रतिको आसक्तिका कारण, रागका कारण व्यक्ति सदा सर्वदा दुःखमा, कष्टमा पर्ने गर्छ। यसकारण यो संसारमा नास्ति त्यागम समम सुखम, त्याग समम सुखम, यो संसारमा त्याग समान चाहिँ सुख अरू कुनै छैन। हरे कृष्ण।